सिधा बना न।
मूर्तिलाई अलिक ठाडो पार न बरु।
मूर्तिलाई अलिक ठाडो पार्नु पर्यो।
आज राष्ट्रिय सङ्ग्रहालयमा अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस 2026 49औँ जन्म जयन्ती नै भन्नु पर्ला मनाइराख्ने क्रममा हामीले यो मौका, यो समारोहमा आजको प्रमुख अतिथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री श्री खड्गराज पौडेलज्यू, त्यस्तै विशेष अतिथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकै श्रीमान सचिवज्यू मुकुन्द प्रसाद निरौलाज्यू, यस्तै विशेष अतिथि पुरातत्व विभागका महानिर्देशक श्री सौभाग्य प्रधानज्यू, त्यस्तै प्रहरी अतिरिक्त महानिरीक्षक श्री ईश्वर कार्कीज्यू, यस्तै राष्ट्रिय अभिलेखालय विभागका महानिर्देशक श्री रामबहादुर कुँवरज्यू, यस्तै यस आज लोकार्पण विमोचन भएका पुस्तकका अध्ययनकर्ता लिपिविद डाक्टर श्याम सुन्दर राजवंशीज्यू लगायत यस हलमा उपस्थित प्राध्यापकज्यूहरू, विभिन्न पुरातत्व विभाग अन्तर्गत कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सङ्ग्रहालय प्रमुखज्यूहरू, पूर्व सङ्ग्रहालय प्रमुखज्यूहरू र मेरा सम्पूर्ण सहकर्मी मित्रहरू, यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, यस्तै आइकम नेपालको अध्यक्षलाई पनि देखिराखेको छु, उहाँ लगायत आइकम नेपालका सदस्यज्यू सम्पूर्णलाई आजको यो अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवसको अवसरमा सबैलाई स्वागत सहित शुभकामना अर्पण गर्दछु। सकेको रहेछ। 88मा एउटा नेवारी समुदायमा भीमरथारोहण, दोस्रो भीमरथारोहण हुँदै रहेछ। तर हामीले सधैँ यो आजको जुन पुस्तक विमोचन गरेका छौँ, राष्ट्रिय सङ्ग्रहालय परिसरमा प्रदर्शित शिलालेखहरू भनेर, यो पुस्तक चाहिँ विगत वर्षहरूमा पनि राष्ट्रिय सङ्ग्रहालय कला वस्तु क्रमबद्ध रूपमा भाग 7 सम्म आइसकेका रहेछौँ। यो श्रृङ्खला चाहिँ सातौँ श्रृङ्खला छ। यसलाई हामीले आफ्नो राष्ट्रिय सङ्ग्रहालय स्थापना दिवसको रूपमा निकाल्ने क्रममा थियौँ र विगत वर्षहरूमा पनि यस्ता ग्रन्थहरू राष्ट्रिय सङ्ग्रहालय स्थापना दिवसमा नै प्रकाशित गर्ने गरिरहेको, तर यो वर्ष चाहिँ आम निर्वाचनको कारणले, आचार संहिताको कारणले हामीले प्रकाशनमा ल्याउन सकेनौँ र हामीले विमोचन कार्यक्रम गरेनौँ। र हामीले यो अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवसको मौका छोपी हामीले यो आजको यो विमोचित पुस्तक चाहिँ प्रकाशनमा ल्याएका छौँ। पछि चाहिँ हाम्रो सङ्ग्रहालय खुलेको रहेछ पक्कै पनि। तर कस्तो छ भने 175 वर्षमा हाम्रो सङ्ग्रहालय खुल्दाखेरि पनि हामी 88 वर्षको भइसकेको छौँ। तर मलाई लाग्छ मल्लकालमा नै यो सङ्ग्रहालयको एउटा चाहिँ छवि भइसकेको म देख्छु। किनभने विभिन्न विहार महाविहारमा हाम्रो यो सधैँको लागि नभए पनि एउटा अकेजनल्ली यो जनै पूर्णिमादेखि 8 दिनमा हामी विहारमा, महाविहारमा सङ्ग्रहित वस्तुहरूलाई हामी प्रदर्शनमा ल्याउँछौँ। त्यसलाई अहिले पनि हामी जीवित रूपमा अहिले पनि त्यो परम्परा चलिआएको छौँ भन्दाखेरि हामी 88 वर्ष मात्रै होइनौँ, 300 वर्ष पछाडि हामी जान सक्छौँ। किनभने त्यति बेला हामी वैद्य हेर्न जाने भनेर जान्थ्यौँ, त्यहाँ सङ्ग्रहालयमा सङ्ग्रहित पौभा चित्रहरू, बुद्धका दीपङ्कर मूर्तिहरू चाहिँ हामी हेर्न जान्छौँ। त्यो सधैँको लागि चाहिँ होइन, तर 8 दिनको लागि गर्छ। त्यस्तै कृष्णाष्टमीमा हामीले, म त यो क्षेत्रपाटी सेरोफेरोमा नेवार समुदायमा हुर्किएको मान्छे पऱ्यो, क्षेत्रपाटी वरपरको भोटाहिटी, असन, त्यस्तै ढोकाबालमा कृष्ण जन्माष्टमीको उपलक्ष्यमा तस्बिर सजाउने गर्थ्यो। त्यो पनि प्रदर्शन नै हो। एउटा त्यो प्रदर्शनलाई नै कन्टिन्युसन दिएर हामीले राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रहित यो सङ्ग्रहालय चाहिँ सर्वसाधारणको लागि प्रदर्शनमा गरेको पक्कै पनि हुनुपर्छ, त्यसको सिको गरेको हुनुपर्छ। त्यस्तै सङ्ग्रहालयमा हामी एउटा यो पुरातात्विक वस्तुहरू मात्रै सङ्ग्रह गर्ने नभइकन एउटा अनुसन्धान केन्द्रको रूपमा पनि, अध्ययन केन्द्रको रूपमा पनि हामीले लिँदै आइरहेका छौँ। यो वर्ष हामीले अलि ढिला गरे पनि हामीले यो पुस्तक प्रकाशन गर्ने गइरहेका छौँ, मतलब गरिसकेका छौँ। त्यस्तै हामीले आजको जमानामा पूर्ववक्ता मन्त्रीज्यूले, पूर्ववक्ता सचिवज्यूले, डाइरेक्टर साहबले भन्नुभयो कि प्रविधि मैत्री भएर जानुपर्छ। पक्कै पनि हामी यो सङ्ग्रहालयले महामारीले पनि हामी पीडित भयौँ, त्यस्तै प्रकोपले पनि हामी पीडित भएका छौँ। त्यति हुँदा हुँदै पनि अझै पनि हामी माथि उठेका छौँ। जस्तै अब कोभिडको महामारी प्रकोप हुँदाखेरि हामीले धेरै प्रविधि मैत्री हुन हामीलाई सफल बनायो। जस्तै सङ्ग्रहालयले विगत वर्षहरूमा भिआर सिस्टमबाट हामीले सङ्ग्रहालय अवलोकन गर्न सक्ने हामीले प्रविधि मैत्री बनायौँ। त्यस्तै गरी यो वर्ष पनि हामीले एउटा नर्मल क्याप्सन त्यो स्पटमा मात्रै नभइकन डिटेल इन्फर्मेसन चाहनेहरूले क्युआर कोड मार्फत हामीले क्याप्सन चाहिँ निर्माण गरिरहेका छौँ। यस्तै हामीले एउटा ट्रेडिसनल रूपमा मात्रै लगत नराखिकन, अभिलेख नराखिकन एउटा डिजिटल इन्भेन्ट्री हामी तयार गर्नतिर गइरहेका छौँ। यति हुँदाहुँदै पनि अझै पनि यसमा गर्नुपर्ने धेरै कुराहरू बाँकी नै रहन्छ, त्यति बाँकी नै रहन्छ र कन्टिन्यू निरन्तर रूपमा हामी गरि नै रहन्छौँ। यसै गरी आज यस सभामा एकदम कार्य व्यस्तताका बावजुद पनि माननीय मन्त्रीज्यू, सचिवज्यू, पुरातत्व विभागका महानिर्देशकज्यू, अभिलेखालयका महानिर्देशकज्यू, त्यस्तै अतिरिक्त महानिरीक्षकज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित कार्यालय प्रमुख, सङ्ग्रहालय प्रमुख, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूलाई एकदम आफ्नो कार्यव्यस्तता बावजुद पनि यहाँ उपस्थित भएर यो समारोहलाई तपाईँहरूले सफल पार्न सहयोग गरिदिनु भयो। यो म्युजियम जुन डेलाई, अन्तर्राष्ट्रिय म्युजियम डेलाई सफल पारिदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शालीन अभिवादन। म कार्यक्रम सञ्चालक एकराज रोकाया। यस राष्ट्रिय सङ्ग्रहालयको हलमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, विभिन्न विश्वविद्यालयका प्राध्यापकज्यूहरू, पुरातत्व विभागका महानिर्देशक।
र यो सङ्ग्रहालय दिवसको नारा बडो मलाई सुन्दर लागेको छ, म्युजियम्स युनाइटिङ डिभाइडेड वर्ल्ड भनेर। बाँडिएको विश्वलाई, विभाजित विश्वलाई एकताबद्ध गर्ने भूमिकाको रूपमा म्युजियमलाई लिएको रहेछ। कस्तो मलाई सुन्दर लाग्यो। सायद मलाई लाग्छ रविन्द्रनाथ ट्यागोरले लेख्नु भएको थियो गीताञ्जलीभित्र एउटा कविता छ जस्तो लाग्छ। उहाँले त्यसमा चाहिँ "The world is not divided by narrow domestic walls" भन्नुभएको छ। एउटा सपनाको संसार है, सपनाको कुरा पनि आइहाल्यो। उहाँले भन्नुभएको छ, एउटा यस्तो संसारको परिकल्पना गर्नुभएको छ जहाँ संसार न्यारो डोमेस्टिक वाल्स अथवा साँघुरा घरेलु पर्खालहरूबाट विभाजित नहोस् भनेर भन्नुभएको छ। त्यो साँघुरा पर्खाल कहिलेकाहीँ जातको पर्खाल, धर्मको पर्खाल, राष्ट्रियताको पनि पर्खाल हुन्छ। समाजका अनेकन पर्खालहरू मान्छेले निर्माण गरेको छ। उसो त हाम्रै कवि हुनुहुन्छ, सायद बासु शशि दाईले लेख्नु भएको जस्तो लाग्छ, पर्खाल लगाएपछि सब चिज बाहिर पर्छ भनेर लेख्नु भएको छ। हामीले आफूलाई जोगाउन पर्खाल लगाउँछौँ, आफ्नो सम्पत्ति जोगाउन पर्खाल लगाउँछौँ, आफ्नो विभिन्न पहिचानलाई जोगाउन पर्खाल लगाउँछौँ। तर पर्खाल लगाएपछि पर्खालभित्रको त आफ्नो हुन्छ, पर्खाल बाहिरको सब चिज बाहिर पर्छ। तर पर्खालहरू जहिले भत्किन्छन् समाज सुन्दर हुँदै जान्छ। त्यो नै हाम्रो संस्कृतिको एउटा आधार हो। नेपाल यति सानो देश, तर पुराणहरूमा, उपनिषदहरूमा, वेदहरूमा उल्लेख भएको अति प्राचीन देशहरूमध्ये एक। हुन त पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसक्नु भएपछि अथवा त्यसको प्रारम्भ गर्नुभएपछि मात्रै आधुनिक नेपालको बारेमा हामी कुरा गर्छौँ। तर नेपाल एउटा सभ्यताको रूपमा चाहिँ कम्तीमा 5000 वर्ष अगाडिदेखि नै रहिआएको थियो। अङ्ग्रेजले भारतका अधिकांश भारतीय उपमहाद्वीपका अफगानिस्तानदेखि म्यानमारसम्म, उता धेरै टाढासम्म यतिका धेरै भूगोलहरूमा युरोपियन देशहरूले, विशेष गरिकन बेलायतले आफ्नो साम्राज्य फैलाइरहँदा, चीनमा त्यत्रो ठुलो विशाल साम्राज्य खडा भइरहँदा पनि अक्षुण्ण रूपमा नेपाल कसरी बाँचिरह्यो होला, बाँच्न सफल भयो होला? कहिलेकाहीँ एउटा लेखकको रूपमा, एउटा अध्येताको रूपमा म धेरै घोत्लिन्थेँ, म धेरै पढ्ने मान्छे पनि हो। र त नेपाल जोगिनुको एउटा महत्त्वपूर्ण कारण भनेको एसियाको सबैभन्दा महत्त्वपूर्ण र अलग प्रकारको सभ्यता हुनुको कारणले पनि हो। हामी एउटा विशिष्ट सभ्यतालाई हुर्काएका, हिमाली सभ्यतालाई हुर्काएका, एउटा राष्ट्रियता जगेर्ना गरिआएका मानिसहरू हौँ। नेपाली हुनु भनेको एउटा अलग पहिचानलाई जीवन्तता दिँदै सयौँ हजारौँ वर्षदेखि बाँची आएको एउटा पुर्खाको सन्तति हुनुपर्ने हो। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो जीवन पद्धति, हाम्रो परिवारवाद, हामीले हेर्ने समाजप्रतिको उत्तरदायित्व, हाम्रा प्रकारका नैतिकता, हाम्रो प्रकारको स्वाद, खानेकुराले पनि कहिलेकाहीँ देशलाई एकताबद्ध गर्छ क्या। भौगोलिक रूपमा पृथ्वीनारायण शाहले एकताबद्ध गर्नुभयो, भानुभक्तले भाषिक रूपमा एकताबद्ध गर्नुभयो भनिन्छ रामायणको अनुवादपछि। र स्वादले पनि एकताबद्ध गर्छ। हेर्नुहोस्, बोर्डर कटेपछिको भातको स्वाद फरक हुन्छ हो। कहिलेकाहीँ हामी एकताबद्ध स्वादले हुन्छौँ, गीतले हुन्छौँ, सङ्गीतले हुन्छौँ, नृत्यले हुन्छौँ, पोसाकले हुन्छौँ, रहनसहनले हुन्छौँ, प्रेमले हुन्छौँ, अनेक चिजहरूबाट हामी एकताबद्ध भइरहेका हुन्छौँ। यो एउटा प्राचीन देवभूमिको हामी बासिन्दा हुन पाउनु एउटा ठुलो गर्वको विषय हो। र यो गर्व, एउटा राष्ट्रिय चाहिँ गर्वानुभूति, एउटा नेसनल प्राइड हाम्रो सबैभन्दा ठुलो आवश्यकता हो। कुनै पनि नेपालीलाई तपाईँले गएर सोध्नुभयो भने अथवा आफै पनि नेपाली भएको कारणले भित्रैबाट मनन गर्दै जानुभयो भने अहिले यत्रो ठुलो राजनीतिक उथलपुथल र क्रान्तिपछि बनेको सरकार छ र यत्रो ठुलो एक प्रकारको विद्रोहपूर्ण क्रान्तिको अवस्थापछि हामी यहाँ छौँ र सबै नागरिकको एउटा उच्चाट प्रकारको एउटा आकाङ्क्षा, तर ती सबै आकाङ्क्षाहरूलाई संश्लेषित गर्दै गर्दै जानुभयो भने जम्मा दुईटा चिजमा टुङ्गिन्छ। एउटा छ प्रोस्पेरिटी, अर्थात् जसलाई हामी समृद्धि भन्छौँ। दोस्रो छ आत्मसम्मान, जसलाई हामी डिग्निटी भन्छौँ, नेसनल डिग्निटी। अहिले नेपाली हुनुको एउटा शान बिस्तारै गिर्दै गए जस्तो मान्छेहरूले महसुस गर्ने, अरू देशको तुलनामा हाम्रो पासपोर्ट अन्तिमतिरबाट पाँचौँ छैटौँ कति नम्बरमा छ मैले हेर्नुपर्छ। आफू हुनुको, एउटा देशको नागरिक हुनुमा मानिसहरूले, नागरिकहरूले गर्वानुभूति गर्नुभन्दा पीडानुभूति गर्दै जान्छ भने त्यो देशको राष्ट्रियता कहिले पनि बलियो हुन सक्दैन। त्यो कारणले सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज हो नेसनल प्राइड, अर्थात् राष्ट्रिय गर्वानुभूतिलाई, राष्ट्रिय अहङ्कारलाई, राष्ट्रिय अहमलाई जगेर्ना गर्नु। त्यस्तो काम कसले गर्छ भन्दा कला, संस्कृति, साहित्यहरूले गर्छन्, सङ्ग्रहालयहरूले गर्छन्। मानिसको जीवन आफैमा यादहरूको एउटा सङ्ग्रहालय हो। तपाईँको जीवन भनेको स्मृतिहरूको सङ्ग्रहालय हो। तपाईँसँग जति धेरै स्मृतिहरू सङ्ग्रहित छन् तपाईँको जीवन उति नै सफल हुन्छ। सम्झन योग्य यादहरू जति छन् तपाईँसँग त्यति नै तपाईँ के हुनुहुन्छ, सफल हुँदै जानुहुन्छ। त्यो मानिसको पर्सनल डिग्निटीसँग जोडिएको हुन्छ। र यो अवसरमा आज पुस्तक विमोचन पनि भएको छ। हाम्रो डाक्टर साहबले लिपिविद पनि हुनुहुँदो रहेछ होइन, हजुरले लिच्छवीकालीन एउटा पुरानो लिपिहरूलाई पढ्न सक्ने, त्यसलाई पर्गेल्न सक्ने, त्यसलाई अर्थ्याउन सक्ने प्रकारको एउटा विद्वानसँग आज भेट हुन पाएँ। म अत्यन्त प्रफुल्ल पनि छु तपाईँसँग भेट्दा। म किताब पढ्नेछु, अलिअलि त पढी पनि भ्याएँ त्यहाँको बिचमा बसेर। आमा बितेपछि, गर्भवती महिला बितेपछि बच्चालाई पेटबाट निकालेर मात्रै दाह संस्कार गर्नुपर्ने प्रकारको एउटा शिलालेख रहेछ त्यो बेलाको परम्परा। त्यो एउटा त सिनलाई सम्झिने हो भने, त्यो एउटा दृश्यलाई सम्झिने हो भने, भिजुअलाइज गर्ने हो भने कुनै एउटा उपन्यासको प्लट बन्न सक्ने वा सिनेमाको एउटा सिन बन्न सक्ने जस्तो शिलालेखहरूले त्यो एउटा भाव मलाई उत्पन्न गराएको थियो। यसरी नै हो हामीले इतिहासलाई पर्गेल्ने र आफूलाई इतिहासमा पनि खोज्ने। आफूलाई खोज्ने काम जहिले पनि आफू हुनु, पहिचान हुनु भनेको, म हुनु भनेको के हुनु हो, अथवा के हुनु हो कि केही नहुनु हो कि होइन, आफू हुनु भनेको के हुनु हो। त्यो यात्राको चरणलाई जति जति हामी पछाडि धकल्दै जान्छौँ उति उति विश्व एकताबद्ध हुँदै जान्छ क्या। आजभन्दा 1000 वर्ष अगाडि, अहिले चाहिँ हामी नेपाली छौँ, म बाहुन छु, पुरुष छु, नेपाली भाषी छु, पर्यटन मन्त्री छु, अनेकन छ मेरो परिचय होइन।
जब म मेला आजबाट हिजो अस्ति जनअस्ति हुँदै जब जब म विगतको यात्रामा टाइम ट्राभल गर्दै जान्छु, मेरो पहिचान बिस्तारै रित्तिँदै जान्छ। हामी सबैको पहिचान एक ठाउँमा उपस्थित हुँदै जान्छ र कालान्तरमा हामी सबैका पुर्खा एउटै भइजान्छ र अन्तिममा हामी सम्भवतः जहिले बिग ब्याङपछि अन्तरिक्ष जन्मियो, अन्तरिक्षसँगै सूर्य जन्मियो, सूर्य टुक्रिएर अनेकन ग्रह उपग्रहहरू जन्मे, पृथ्वी जन्मी, पृथ्वी सेलाउँदै गई र पृथ्वीको सेलाएको कुनै खाल्टोमा जमेको पानीमा पहिलो एककोशीय जीव जन्मियो। हामी त्यही एककोशीय जीवका सन्तानहरू हौँ। तपाईँ हाम्रोमा जेनेटिक मेमोरी यदि कुनै साइन्सले कुनै बेला जेनेटिक मेमोरीलाई ट्रिगर गर्न सक्यो भने सम्भवतः त्यो एककोशीय जीव भएर पृथ्वीमा पहिलो पाइला चालेको स्मृति हाम्रो स्मृतिमा पनि आउनेछ। त्यो कारणले जति अतीत यात्रामा हामी जान्छौँ उति हामी एकताबद्ध हुँदै जान्छौँ क्या। त्यो भएर मलाई यो नाराले बडो मन परायो, Museums Uniting the Divided World, very beautiful. जोसुकैले गरेको भए पनि उहाँलाई धेरै सम्मान छ। र यो पुस्तक विमोचन गर्ने अवसर दिनुभयो, तपाईँसँग अलिअलि कुरा साट्ने अवसर दिनुभयो। र विशेष गरिकन नेपाल प्रहरीले हाम्रा पुरातात्विक महत्त्वका, सांस्कृतिक महत्त्वका, हाम्रा यादका दस्तावेजहरूलाई यसरी आज हस्तान्तरण गर्ने एउटा अवसरको पनि साक्षी हुने मौका दिनुभयो। यो सबै चिजको लागि तपाईँहरू सबै आयोजकलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको जय होस्, देशको जय होस्। नमस्ते।
खड्गराज पौडेलज्यू, विशिष्ट अतिथि, महत्त्वपूर्ण अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 1977 देखि विश्वभर मनाइँदै आएको यस दिवसले मानव सभ्यता, इतिहास, संस्कृति र पहिचानको संरक्षणमा सङ्ग्रहालयहरूको भूमिकालाई स्मरण गर्ने अवसर प्रदान गरेको छ। इन्टरनेसनल काउन्सिल अफ म्युजियमले यस वर्षको अन्तर्राष्ट्रिय दिवसको मूल नारा Museums Using a Divided World अर्थात् विभाजित विश्वलाई एकतामा बाँधिँदै सङ्ग्रहालय रहेको छ। यो विषयवस्तुले सङ्ग्रहालय पुरातात्विक महत्त्वका वस्तुहरूको सङ्ग्रह, संरक्षण, अध्ययन एवं प्रदर्शनको साथसाथै संवाद, सहअस्तित्व, विविधताको सम्मान र सामाजिक एकताको केन्द्र पनि हुन् भन्ने सन्देश दिएको छ। आज विश्वका विभिन्न सामाजिक, सांस्कृतिक र राजनैतिक तथा आर्थिक विभाजनहरूको चुनौतीबाट गुज्रिरहेको अवस्थामा सङ्ग्रहालयहरूले विगत र वर्तमानलाई जोड्ने र पुस्ताहरूको बीच सम्बन्ध निर्माण गर्ने र सँगसँगै विभिन्न समुदायबीच समझदारी र सम्मान अभिवृद्धि गर्ने महत्त्वपूर्ण कार्यहरू पनि गरिरहेको छ। सम्म सुरक्षित र मौलिक स्वरूपमा नै हस्तान्तरण गर्नु हामी सबैको दायित्व हो। पुरातत्व विभाग यस दायित्वप्रति सदैव प्रतिबद्ध भई कार्य गर्दै आइरहेको छ। यी प्रतिबद्धताहरू पूरा गर्न पुरातत्व विभाग अन्तर्गतका विभिन्न सङ्ग्रहालय तथा कार्यालयहरू जस्तै राष्ट्रिय सङ्ग्रहालय छाउनी, राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर, राष्ट्रिय धातु कला सङ्ग्रहालय सहितको पाटन सङ्ग्रहालय, हनुमान ढोका दरबार सङ्ग्रहालय, मुद्रा सङ्ग्रहालय, गोर्खा सङ्ग्रहालय, कपिलवस्तु सङ्ग्रहालय र विभिन्न दरबार हेरचाह अड्डा कार्यालयहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। पछिल्ला वर्षहरूमा सङ्ग्रहालयहरूलाई आधुनिक, अनुसन्धान मैत्री, प्रविधि मैत्री तथा जनमुखी बनाउने कार्यहरू अघि बढाइएको छ। डिजिटल अभिलेखीकरण, शैक्षिक कार्यक्रम, बाल मैत्री कार्यक्रम, बहुपहुँच मैत्री पूर्वाधार तथा स्थानीय समुदायको सहभागिता विस्तारमा निरन्तर काम गरिरहेको छ। सङ्ग्रहालयहरू केवल अतीतका स्मृति मात्र होइनन्, यी वर्तमानको चेतना र भविष्यको लागि मार्गदर्शन पनि हुन्। जब कुनै बालक सङ्ग्रहालयमा प्रवेश गर्छ, त्यो बालकले इतिहाससँग संवाद गर्छ र जब कुनै अनुसन्धानकर्ता सङ्ग्रहालयमा अध्ययन गर्छन्, त्यसले एउटा नयाँ शिक्षा, नयाँ ज्ञान निर्माण गर्छ। त्यस्तै गरी जब समुदायहरू आफ्नो धरोहरसँग यहाँ पुनः जोडिन्छन्, त्यहाँ राष्ट्रिय एकता र आत्मगौरवलाई अझै बलियो बनाउँछन्।
अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवसको दिनमा आज हामीले विभिन्न देशभरि नै विभिन्न कार्यक्रमहरू गर्दै मनाउने योजना रहेको छ र आज हामी पहिलो सत्रमा उद्घाटनको रूपमा राष्ट्रिय सङ्ग्रहालयमा हामी कार्यक्रम गर्दै आएका छौँ माननीय मन्त्रीज्यूको उपस्थितिमा। त्यस्तै गरेर हामीले अरू विभिन्न पाटन सङ्ग्रहालयमा पनि कार्यक्रम रहेको छ भने भोलि हनुमान ढोका सङ्ग्रहालयमा, त्यस्तै गरेर अरू सङ्ग्रहालयहरूमा हामीले अतिथिहरूलाई स्वागत सत्कार गरेर सङ्ग्रहालय दिवसलाई भव्यताका साथ हामी मनाउने योजना रहेको छ। शिलालेख सम्बन्धी पुस्तक र अर्को काष्ठ भक्तपुर दरबारमा रहेका काष्ठकला सम्बन्धी पुस्तक, यी दुईवटा पुस्तकले यहाँका ज्ञानहरू र यहाँसँग सम्बन्धित विभिन्न कला वस्तुहरू बारेमा जानकारी दिन मद्दत गर्नेछ र दुवै सङ्ग्रहालयलाई म बधाई पनि दिन चाहन्छु। गरिरहेका विभिन्न ठाउँमा रहेका मूर्तिहरू समय समयमा विभिन्न अवैध रूपमा चोरी निकासी हुने क्रममा समातिएका मूर्तिहरू प्रहरी कार्यालयहरूमा सुरक्षित रहेको सुरक्षाको लागि राखेको हुन्छ र ती सुरक्षामा रहेका मूर्तिहरूलाई पुनः सङ्ग्रहालयमा फर्काउने र सङ्ग्रहालयलाई हस्तान्तरण गर्ने कार्यहरू भएको छ। त्यसको लागि म प्रहरी प्रधान कार्यालय र महानिरीक्षकज्यू, अतिरिक्त महानिरीक्षकज्यूप्रति आभार प्रकट गर्न चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु।
अलिक सिधा बना न, मूर्तिलाई अलिक ठाडो पार्नु न बरु।
विशेष अतिथि भएका शिलालेखहरू सङ्कलित अवस्थामा आएको कारण चाहिँ हुन्। यो यसमा गएर प्रकाशित गर्न पाए त्यो राम्रो हुन्थ्यो भन्ने आशयले मलाई सङ्ग्रहालय प्रमुखज्यूबाट मलाई यो आदेश मलाई चाहिँ दिनुभयो। मैले चाहिँ सहर्ष स्वीकार गरेर यो शिलालेखहरू जम्मा 28 वटा शिलालेखहरू छ, ती सबै पढेर सबैको यहाँ चर्चा गर्न त्यति सम्भव छैन। मुख्य मुख्य मलाई आकर्षक लागेका महत्त्वपूर्ण त सबै महत्त्वपूर्ण छन्, त्यसमा एउटा न एउटा 1926 सालको सुरेन्द्र विक्रम शाहको पालाको शिलालेख एउटा रहेछ। त्यो शिलालेखमा रानीवन संरक्षणको बारेमा त्यो विस्तृत विवरण त्यसमा दिएको छ। रानीवनको त्यो अभिलेख पढ्दाखेरि रानीवनमा त्यति बेला नै कति प्रजातिका जन्तुहरू थिए, कति प्रजातिका पन्छीहरू थिए, अनि त्यो त्यहाँ भएका रुखहरू काट्दाखेरि कस्तो जरिवाना हुँदो रहेछ, ती सबै कुरा त्यसमा भएको हुनाले ती कुरा असाध्यै महत्त्वपूर्ण लागेको छ। अनि त्यस्तै अर्को एउटा शिलालेख छ, कतिपय धार्मिक स्थलमा आजभोलि एकदम अतिक्रमण भएर सङ्कुचित अवस्थामा पुगेको छ। प्रायः अक्सर चाहिँ मन्दिरहरू, धार्मिक स्थलहरू खुल्ला पनि हुनुपर्छ भन्ने हिसाबले खुल्ला जग्गाहरू प्रदान गरेका, त्यो खुल्ला जग्गाहरू उपलब्ध गराउनु पनि शुभ कार्य हो भनेर त्यसो लेखेको नेसम 883 को शिलालेख पनि त्यसमा छ। अनि अंशुवर्माको एउटा शिलालेख छ। अंशुवर्मा प्रायः सबैमा चाहिँ महासामन्त भनेर उल्लेख गरेर एउटा चाहिँ सामन्त मात्रै उल्लेख भएको शिलालेख पनि थियो। त्यो शिलालेख यहाँ ल्याएर राखिरहेको छ। अनि लिच्छवीकालकै अर्को एउटा महत्त्वपूर्ण शिलालेख महिलाहरूले चाहिँ अर्को विवाह गर्दाखेरि पनि सन्तान भएन भने उसलाई महिलालाई पनि जरिवाना गर्ने मापचोक अधिकरणले गर्थ्यो भन्ने कुरा त्यस्तो पनि त्यो बडो रोचक लागेको छ। अनि पाञ्चालिकाहरू प्राय पाञ्चालिका भनेर उनीहरूले नि पाञ्चालिकाले नि न्याय निसाफहरू गर्थ्यो कुनै मुद्दा हुँदाखेरि। अनि विशेष त मुद्दाहरू अलिक गाह्रो मुद्दा भयो भने राजाको इजलासमा राजा कहीँ पुर्याएर राजाले गर्थ्यो भन्ने कुरा त्यो पनि शिलालेखमा उल्लेख छ। कतिपय अरू अरू पनि शिलालेखहरूमा मुद्दा मामिला छिन्ने त्यस्तो काम चाहिँ भिक्षु सङ्घलाई पनि दिइन्थ्यो। त्यो भिक्षु सङ्घले पनि मुद्दाहरू, साधारण मुद्दा मामिलाहरू गर्थ्यो भन्ने कुरा त्यो शिलालेखमा उल्लेख छ। त्यो चाहिँ लिच्छवीकालको त्यो पशुपतिको वज्रघरको शिलालेख पनि यहीँ ल्याएर राखिरहेको रहेछ। अनि अर्को एउटा महत्त्वपूर्ण शिलालेख नक्साल नारायण चौरको शिलालेख हो। त्यसमा चाहिँ कैलाशकूट भवन जाने बाटो पुरा रुटहरू दिएको शिलालेखहरू छ। त्यो नारायण चौरको अभिलेख त्यहाँ नारायण चौरमा गएर भेटिँदैन, त्यो शिलालेख पनि यहीँ ल्याएर राखेको रहेछ। अनि लास्टमा एउटा त्यो पुस्तकको कभरमै भएको एउटा वज्रबाही चापागाईको एउटा चापागाउँको एउटा शिलालेख छ। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण, यो हामीले सम्झिराख्नु लायकको देखेर त्यो पनि नोट गरेँ। त्यसमा चाहिँ चापागाउँमा चाहिँ त्यो एउटा रहेछ तेल पेल्ने साल रहेछ। त्यो तेल पेल्ने सालले चाहिँ आम्दानी भएको, आफूले जति आम्दानी गरेको त्यो आम्दानीको केही प्रतिशत चाहिँ अक्षय कोषमा राखेर त्यो अक्षय कोषमा भएको पैसाले त्यहाँको मन्दिर जात्राहरू, मन्दिरमा पूजा, मन्दिरमा जात्राहरू चलाउने त्यही पैसाबाट गर्थ्यो। त्यस्तो चाहिँ यो उदाहरणीय काम हो। यस्तो हुन सके हाम्रो चाहिँ हरेक मन्दिर, हरेक सम्पदाहरूमा यो व्यवस्था भइदियो भने पूजाको लागि दुःख, पूजाको लागि चाहिँ कहाँबाट आउँछ त्यसो व्यवस्था गर्नलाई कठिन हुने थिएन। यस्तो किसिमको महत्त्वपूर्ण शिलालेख 28 वटा शिलालेखहरू सबै महत्त्वपूर्ण छन्। त्यसमा मैले 5-7 वटा उल्लेख गरेँ। यी शिलालेखहरू चाहिँ इतिहासका पाठकहरू, संस्कृतिका, हाम्रा संस्कृतिका पाठकहरूले यसलाई उपयोगी ठानेर यसलाई अध्ययन गरेमा मैले आफ्नो प्रयास चाहिँ सफल भएको ठान्दछु। त्यस्तै राष्ट्रिय सङ्ग्रहालयबाट यस्तै कतिपय प्रकाशनहरू, राम्रा राम्रा कृतिहरू प्रकाशित भइसकेका छन्। त्यस्तै राम्रो पुस्तक मध्येमा यो पुस्तक पनि पछिसम्म चर्चित होस् भन्ने मेरो आशा गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शालीन अभिवादन। म कार्यक्रम सञ्चालक एकराज रोकाया। यस राष्ट्रिय सङ्ग्रहालयको हलमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, विभिन्न विश्वविद्यालयका प्राध्यापकज्यूहरू, पुरातत्व विभागका महानिर्देशक।